जय श्रीकृष्ण। यही साउनको 31 गते श्रीकृष्ण जन्माष्टमी परेको छ। जन्माष्टमीको दिनमा कसरी व्रत बस्ने, के खाने, के नखाने, कुन मन्त्र जप्ने, के गर्नुपर्छ त्यस दिन, के गर्न हुँदैन, कसरी पूजा गर्नुपर्छ, म समग्र जानकारी हजुरहरूलाई दिनेछु। हेर्नुहोस्, जहाँ श्रीकृष्णको कृपा हुन्छ नि, त्यहाँ अरूको कृपा नभएर केही हुँदैन। हामी शरणमा पर्नुपर्छ त भगवानकै शरणमा पर्नुपर्छ। हेर्नुहोस्, भगवान श्रीकृष्णका लीलाहरू एकदमै अपरम्पार छन्। अब त्यो कृपा हामीलाई नै प्राप्त होस् भन्नको लागि हामी पनि कृष्णप्रति समर्पित हुन जरुरी छ। बुझ्नुभएको छ नि? हामीले एक दिन व्रत गरेर धेरै फल चाहिँ पाउन सक्छौँ, तर अरू दिन पनि हामी के हुन जरुरी छ? समर्पित हुन जरुरी छ। सम्पूर्णमा राधे राधे। म शास्त्री सन्तोष, हजुरहरूले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हजुरहरूले टिकटकमा, फेसबुकमा, इन्स्टामा, थ्रेड्समा कहीँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने युट्युबमा आएर शास्त्री सन्तोष लेखेको च्यानललाई सब्सक्राइब गर्नुहोला। किनभने धेरै ठाउँमा मैले सर्ट्स भिडियो राखेको हुन्छु भने युट्युबमा मात्रै फुल भिडियो राखेको हुन्छु। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने हजुरहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यो भिडियो धेरै समक्ष सेयर गर्नुहोला। किनभने भगवानको चर्चा, भगवानको विषयमा गुणगान भएको कुराहरू अरूलाई सेयर गर्न पाउनु पनि धेरै ठुलो भाग्यको कुरा हो। म चाहिँ यस्तो भन्छु, किनभने हामीहरूले चाहेर पनि भगवानका नामहरू, गुणगानहरू भगवानको विषयमा सुन्न पाउँदैनौँ। यो त सौभाग्य छ कि हामीले सुन्न पाइरहेका छौँ। भगवानले, त्यो ईश्वरले मलाई हजुरको समक्ष यसरी भिडियो गराउनको लागि जागृत गरिरहेको छ, यसै गरी हजुरको अगाडि बोल्नको लागि प्रेरणा गरिरहेको छ। हजुरहरूलाई पनि मेरो भिडियो आओस् भनेर हजुरहरूलाई पनि एक तरिकाले भगवानप्रति प्रेम जगाइरहेको छ। हामीलाई नास्तिक पनि त गराइदिन सक्थ्यो ईश्वरले हाम्रो कर्मले, तर पनि भगवानको कृपा भएको कारणले गर्दा हामीहरू आज के छौँ? भगवानप्रति समर्पित छौँ। आज अब जाउँ हामीहरू श्रीकृष्ण जन्माष्टमीको दिनमा के गर्ने, कसो गर्ने, के खाने, के नखाने विषयहरू बुझौँ है त। भर्खर हजुरलाई मैले के बताउन खोजेको भने वास्तवमै त्यो ईश्वरलाई, त्यो भगवानलाई, त्यो हुन्छ नि तत्त्वलाई नबुझिकन व्रत बस्ने, कथा सुन्ने गरेर केही काम हुँदैन कि। त्यही भएर त्यसको बारेमा सामान्य बुझाउनको लागि हजुरहरूलाई केही कुरा म बताउन खोजेको मात्रै हो। अब हजुरहरूलाई म के भन्छु भने सर्वप्रथम हजुरहरूले त्यस दिन झन्डै झन्डै 4:30-5 बजीतिर उठ्नुहोला। व्रत भनिसके सकेसम्म छिटो उठ्न जरुरी छ। र त्योभन्दा अघिल्लो दिन पनि हेर्नुहोस् है, त्योभन्दा अघिल्लो दिन पनि यदि व्रतको साँच्चीकै आनन्द लिने हो भने त्योभन्दा अघिल्लो दिन पनि 30 गते पनि हजुरहरूले लसुन प्याज हालेको नखाने, अनि सँगै माछा मासु इत्यादि कामहरू पनि नगर्ने। अनि अर्को कुरा, जस्तै हजुरहरू श्रीमान श्रीमती प्लस अब हुन्छ नि केही सम्बन्धमा हुनुहुन्छ भने शारीरिक सम्बन्ध कुराहरू पनि नगर्ने, किनभने त्यो व्रतको आनन्द प्राप्त हुँदैन। त्यस कारणले गर्दा हजुरहरूले यस्ता यस्ता विधि नियमहरूलाई चाहिँ वर्जित गर्नुहोला। कहिलेबाट? त अघिल्लो दिनबाटै। त्यसपछि भोजनहरू पनि एकदमै सात्विक, एकदमै आफूलाई अनुकूल हुने र ठ्याक्क धेरै नखाने के, धेरै खायो भने पनि अलिकति समस्या पर्न सक्छ है। त्यसपछि भोलिपल्ट बिहान उठिसकेपछि सूर्योदयभन्दा अगाडि अथवा ब्रह्म मुहुर्तमा उठ्ने। तत्पश्चात हजुरहरूले स्नान गर्दाखेरि अब विशेष गरी गङ्गाजलहरूले गर्न सक्नुभयो। अनि प्लस जस्तै अब हजुरहरूले यदि शुद्ध जल भन्न खोजेको, जस्तै जौ तिल मिसाएको जलहरू पनि शुद्ध जल भनेर स्नान गर्ने चलन छ, ती जलहरूले गर्न सक्यो। विशेष गरी अब आफ्नो घरमा जे अनुकूल छ त्यहीमा गर्न सक्यो है त। तत्पश्चात हजुरहरूले पूजा गर्नको लागि अब जस्तै जप ध्यान हुन्छ नि त्यहाँ, अब हजुरहरूले योगहरू गर्नुहुन्छ गर्नुहुन्न, गर्दा राम्रो भयो, जसले गर्दा हामीलाई त्यो व्रतमा पनि धेरै पोजिटिभ भाइब्स दिइरहेको हुन्छ, शरीर स्वस्थ भयो भने। अनि योग ध्यान यताउति अब के गर्नुहुन्छ त्यो गर्नुहोला। तत्पश्चात हजुरहरूले अब घरमा पूजा गर्नुहोस्। अब श्रीकृष्ण जन्माष्टमीको पूजा राति 12 बजे गर्ने चलन छ, कृष्ण जन्मिएको दिन। अब भनेपछि त्यो राति 12 बजे पनि पूजा गर्नुपर्छ भने बिहान पनि पूजा गर्नुपर्छ कि बिहान, साँझ, त्यसपछि राति पनि गर्नुपर्छ है। राति त विशेष रूपमा पूजा हुन्छ नै, भजन कीर्तन यताउति सबै हुन्छ भने बिहान पनि के छ, गर्न जरुरी छ है, पूजा गर्न जरुरी छ। जस्तै घरमा पूजा गरिसकेपछि, घरमा चाहिँ यस्तो अरू भगवानहरूको पूजा गरिसकेपछि अब यस्तै पाञ्चायतन पूजा गर्छौँ होला हामीले। यदि पाञ्चायतन पूजा गर्दैनौँ भने के के कसरी गर्नुपर्छ, के गर्नुपर्छ कमेन्ट गर्नुहोला है, म यसको पनि रिप्लाई गर्नेछु। पाञ्चायतन पूजा हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो है। हामी जेसुकै माने पनि, हामी जुन जुन जस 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 सम्प्रदायहरूमा गए पनि पाञ्चायतन पूजा चाहिँ हाम्रो मौलिक हो र यही नै के हो, सनातन धर्मको एउटा परम्परा हो है। त्यही भएर पाञ्चायतन पूजा कसरी गरिन्छ, गर्नुभएको छ कि छैन, यदि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। अब सँगै हजुरहरूले पूजा गर्दाखेरि अब घरमा धेरै अब जस्तै मानौ घरमा खाना पकाउनु छ, अब घाँस काट्नु छ, यो के छ, सबै काम सकेर मात्रै गर्दा पनि भयो, तर आनन्दले गर्नुहोला। यो पूजा एकदमै ध्यान दिएर गर्नुहोला, मनैबाट गर्नुहोला। अब यसको लागि हजुरहरूले घरमा अरू सबै दीप कलश गणेश पूजा गरिसकेपछि सँगै अब त्यहाँ कलशहरूका जलहरू सबै फेरेर एकदमै श्रृङ्गार गरिसकेपछि अब शिवजीलाई, विष्णुजीलाई, देवीलाई, सूर्यलाई, गणेशलाई, को को हुनुहुन्छ त्यहाँ, सरस्वतीलाई, को कसलाई पूजा गर्नुहुन्छ घरमा, हनुमानजीलाई, अब रामजीलाई, कृष्णजी, को कोलाई पूजा गर्नुहुन्छ, समग्र रूपमा पूजा गर्नुहोला। तत्पश्चात एउटा थालीमा है, अब जस्तै हजुरहरूले घरमा लड्डु गोपालै हुनुहुन्छ भने अथवा कुनै शालग्रामलाई अथवा कुनै शिलालाई श्रीकृष्णजीको प्रतीक मानेर पूजा गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ, त्यो चाहिँ हजुरहरूले गर्न सक्नुभयो। अनि त्यसमा अब श्रीकृष्णको पूजा चाहिँ अब त्यसमा गरिन्छ, जस्तै दुध, दही, घिउ, मह यिनीहरूले पूजा गर्दै त्यसपछि त्यहाँ टिका चन्दन श्रृङ्गार गरेर लड्डु गोपाललाई एकदम राम्रो बनाइदिएर यसरी पूजा गर्ने चलन छ। दुधपछि दुध, दही, घिउ, मह, चिनीले पूजा गर्दै जल चढाइदिँदै यो तरिकाले पूजा गरिन्छ। तत्पश्चात हजुरहरूले श्रृङ्गार गरिदिएर तुलसी पत्रहरू चढाइदिएर राम्रो तिलक चन्दन लगाइदिएर धूप दीप नैवेद्य गरेर घरमा पाकेका ती मिष्ठान्नहरू, अब हलुवाहरू सँगै अब त्यसपछि के छ खिरहरू, अब ती लड्डु मिठाईहरू, अब के के छन् ती प्रसाद अर्पण गरिदिने। तत्पश्चात हजुरहरूले धूप दीप नैवेद्य गरिसकेपछि आरती गर्ने, एकदमै विशेष आरती गाउने। तत्पश्चात हजुरहरूले केही द्रव्य दक्षिणाहरू, पुष्पाञ्जलीहरू, जय जयकारहरू यो मनाउने। तत्पश्चात बिहानको पूजा सकियो, साँझमा पनि हजुरहरूले पूजा गरिदिनु पर्यो। साँझको समयमा, राति भनेको छैन, अब मैले साँझ पूजा गरिदिने, जस्तै त्यहाँ सबै श्रृङ्गारहरू मिलाइदिएर टिका चन्दन तिलक के छ त्यो मिलाइदिएर तत्पश्चात हजुरहरूले त्यहाँ फुलहरू सजाइदिएर धूप दीप नैवेद्य गरेर आरती गरेर मन्त्र पुष्पाञ्जली गरेर जय जयकार गरेर हामीले त्यसरी पूजा गरिदिने। अनि त्यसपछि यदि हजुरहरूले जस्तै व्रत बस्दै हुनुहुन्छ भने बिहानमा सङ्कल्प गर्ने अथवा सङ्कल्प गरेरै गर्दा एकदम राम्रो हुन्छ। यो सङ्कल्प गरिन्न भने बिहानबाटै शुद्ध पवित्र भएर वस्त्रहरू पनि एकदमै शुद्ध लगाएर टिका चन्दन तिलक लगाएर, अब मैले साँझसम्मको पूजा भनिसकेको छु, यो चाहिँ व्रतको विषयलाई भनेको छु है। अनि मन्त्र जप गर्नुहोला। के गर्ने मन्त्र जप? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो मन्त्रलाई सकेसम्म धेरैभन्दा धेरै जप्नुहोला। हजुरहरूले धेरैभन्दा धेरै जपेर यो मन्त्रको आनन्द लिनुहोला। श्रीकृष्णका भजनहरूमा नाच्नुहोला। श्रीकृष्णका अब नाच्नु भन्न खोजेको हजुरहरूलाई यदि नाचेर आनन्द आउँछ भने नाच्नुहोला, तर जपमा आनन्द आउँछ भने जप गर्नुहोला। कथामा आनन्द आउँछ भने कथा पढ्नुहोला अथवा सुन्नुहोला। एकदमै महत्त्वपूर्ण कुरा भन्दैछु। तत्पश्चात हजुरहरूले विशेष अब नखाइएर पनि व्रत बस्न सक्नुहुन्छ भने त खाँदै नखानुहोला, एकदमै अत्युत्तम छ। तर यदि हजुरको स्वास्थ्य अवस्था अलिक खराब छ, यदि हजुर औषधि खानुपर्छ, यदि हजुरलाई समस्या छ भने आफ्नो अनुकूल गर्नुहोला। अब के खाएर हुन्छ, कसरी हुन्छ, औषधि कति डोजको छ, के छ, कति एमजीको छ, सबै ख्याल गर्नु है। तत्पश्चात मात्रै हजुरले व्रत गर्नुहोला। अब साँझ हुन्छ, राति ठ्याक्कै 12 बजे चाहिँ श्रीकृष्ण जन्माष्टमीको पूजा गरिन्छ। अब पूजा गरिरहँदाखेरि जस्तै राति अब हामीले कृष्ण जन्मिएपछि भजन कीर्तन उत्सवहरू, त्यो दही मक्खन लगाइदिनेहरू, मक्खन खानेहरू, प्रसादै खुब बाँड्ने चलन हुन्छ, मिठाईहरू अर्पण गर्ने चलन हुन्छ। त्यसै गरी व्रत विधि व्रत कथाहरू छन्, त्यसलाई पालना गर्दै घरमा अब पण्डित गुरुलाई ल्याउन सक्नुहुन्छ भने पण्डित गुरुलाई ल्याउनु होला। यदि हजुरहरू चितवन नजिकै हुनुहुन्छ भने देवघाटको हरिहर आश्रममा चाहिँ श्रीकृष्ण जन्माष्टमी विशेष रूपमा नाचगान मात्रै होइन, विधिपूर्वक राति 12 बजे गर्ने चलन छ। देवघाटको हरिहर सन्यास आश्रममा हामीले त्यहाँ गुरुहरूले एकदमै विशेष रूपमा दिउँसोमा नाचगान चाहिँ धेरै ठाउँमा हुनसक्छ है, विधिपूर्वक एउटा नियमपूर्वक एकदमै राम्रोसँग चाहिँ हरिहर सन्यास आश्रममा गरिन्छ। त्यहाँ गएर हजुरहरूले गर्न सक्नुहुन्छ। राति 12 बजे जन्मोत्सव मनाइन्छ, एकदम विशेष रूपमा भव्य रूपमा जन्मोत्सव मनाइन्छ, सँगै भजन कीर्तन कथाहरू सबै हुन्छ। अब हजुरहरूको इच्छा कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ, धेरै पर हुनुहुन्छ भने पनि यो भिडियो देखेपछि आउन त सक्नुभयो हजुरहरू देवघाटमा, तर पनि घरमै गर्ने मन छ कि बाहिर गर्न मन छ कि त्यो ख्याल गरेर आउनुहोला। हो यस्तै तरिकाले सामान्य विधिपूर्वक भक्तिका साथ मन्त्र जप गर्दै, कथा सुन्दै, पूजा गर्दै, आफूसँग भएका कुराहरू समर्पण गर्दै के गर्न सक्यौँ हामीले? व्रत गर्न सक्यौँ। अब श्रीकृष्ण जन्माष्टमी सम्बन्धी कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला, म हजुरहरूलाई स्पष्ट रूपमा उत्तर दिनेछु, शास्त्रीय रूपमा उत्तर दिनेछु। हजुरहरूका सम्पूर्ण समस्याका समाधानका लागि शास्त्री सन्तोष युट्युब च्यानल हरेक समय हाजिर छ। केही जानकारी लिन मन छ भने आफ्नो प्रतिक्रिया, आफ्नो प्रश्न चाहिँ दिन नभुल्नुहोला। राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।